अहिले भने हामी मुगलपुरा सडक खण्ड प्याकेज 1 यानि कि पूर्वी खण्डको स्टार्टिङ पोइन्ट खरे खोलामा छौँ र त्यसै गरी झन्डै 3 महिनापछि आज हामी हजुरलाई आबु खैरीको खरे खोलादेखि नयाँ पुलको सडक खण्ड देखाउनेछौँ। किन भन्दाखेरि यो सडक खण्डमा अहिले फाइनल पिच सम्पन्न भएको हुँदा अब यस ठाउँमा जे जति पनि पुल रहेको छ सबै पुलहरू र त्यसै गरी सबै सडक खण्डमा पिच भएको हुँदा र फाइनल पिच समेत भएको हुँदा आज हामी हजुरलाई यो सडक खण्डको अवस्था जस्ताको तस्तै कति पनि कट नगरिन देखाउनेछौँ। र त्यसै गरी यो पूर्वी खण्डको झन्डै आधा जसो पुल त यो सडक खण्डमा नै रहेको छ र ती पुलहरूको अवस्था र फाइनल पिच सम्पन्न भइसकेपछि सडक खण्डको अवस्था कस्तो देखिएको छ त आज हामी हेर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेलो एन्ड नमस्ते, म हो राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी।
सुरक्षित सडक र सवारी तपाईँ हामीको जिम्मेवारी। तपाईँहरूको युट्युब च्यानल गण्डकी टिभी।
अहिले भने हामी ढाप्टार वरपर हुँदै गर्दा आजको भिडियोको सुरुवाती चरणमा नै स्टार्टिङ पोइन्टमा नै खरे खोला रहेको छ र त्यसै गरी आजको भिडियोमा हामी हजुरलाई जुन किसिमको आबु खैनीको खरे खोलाबाट नयाँ पुलसम्म सडक खण्डको अवस्था हेर्दै गर्दा यो बिचमा 7वटा पुल रहेको छ र ती 7वटा पुल मध्येमा पनि एउटा पुल भने ठुला रहेको छ भने बाँकी भनेको 6वटा साना पुल रहेको छ। र जुन हामीले स्टार्टिङ पोइन्टमा हेऱ्यौँ खरे खोलाको पुल भनेको साना पुल रहेको छ र त्यसै गरी अब दोस्रो पुल भनेको खाने खोलामा हुनेछ जुन चाहिँ प्रकाश पुलको पुल रहेको छ, ठुलो पुल रहेको छ। र त्यसै गरी तेस्रो पुल भनेको रोदी खोला रहेको छ। त्यसै गरी चौथोमा सखोरा पुल, त्यसै गरी पाँचौमा बराती पुल र त्यसै गरी छैटौँमा आदि खोला र त्यसै गरी सातौँमा भनेको गोरे चौतारको पुल रहेको छ। र यसरी यो सडक खण्डमा भने 7वटा पुल रहेको छ र सातैवटा पुल भने निर्माण सम्पन्न भएर पनि अहिले सञ्चालनमा आइसकेको अवस्था छ। र आबु खैरीको खरे खोलादेखि नयाँ पुलसम्म भने सडक खण्डको लेन्थ भने 12.4 किलोमिटर हारीमा रहेको छ जुन चाहिँ फाइनल पिच पनि सम्पन्न भइसकेको अवस्था छ। र त्यसै गरी यो बिचमा भनेको आबु खैनी गाउँपालिका र त्यसै गरी बन्दीपुर गाउँपालिका पर्छ र त्यसै गरी आदि खोलाले भनेको यो दुईवटा पालिकालाई छुट्याउने गर्दछ। मुगलपोरा सडक खण्ड पूर्वी खण्डको अहिले 4 खण्डमा पिच भएको अवस्था छ। पहिलो खण्ड रहेको छ आबु खैनीको खरे खोलादेखि नयाँ पुलसम्म जुन चाहिँ आज हामी हेर्नेछौँ झन्डै 12.5 किलोमिटर हारीमा यो सडक खण्डमा फाइनल पिच समेत भएको अवस्था छ। र त्यसै गरी अर्को खण्ड रहेको छ विमलनगरदेखि बन्दीपुर जाने welcome gate जुन चाहिँ 3300 मिटरको हारीमा रहेको छ। र त्यसै गरी तेस्रो खण्ड रहेको छ जुन चाहिँ नालादेखि दमौलीसम्म रहेको छ झन्डै 16 किलोमिटर हारीमा रहेको छ। र त्यसै गरी चौथो नम्बरमा रहेको छ जुन चापघाटदेखि जामनेसम्म सडक खण्डको रहेको छ जुन चाहिँ इन्डिङ पोइन्ट रहेको छ जामनेसम्म। र उक्त ठाउँमा भने झन्डै 7330 मिटरको हारीमा सडक खण्डको लेन्थ रहेको छ। र यो बिचमा भने करिब 1 किलोमिटरको हारीमा फाइनल पिच हुन बाँकी रहेको छ। र त्यसै गरी दमौली नालाको सडक खण्डमा पनि केही मिटर चाहिँ फाइनल पिच हुन बाँकी रहेको छ जहाँ चाहिँ अहिले धमाधम फाइनल पिच भइरहेको अवस्था छ। र त्यसै गरी अर्को रहेको छ विमलनगरदेखि बन्दीपुर जाने welcome गेटसम्म पनि झन्डै 1 किलोमिटर हारीमा फाइनल पिच हुन बाँकी रहेको छ। तर सबै फाइनल पिच सम्पन्न भएको खण्ड भनेको यो खण्ड रहेको छ जुन चाहिँ आबु खैनीको खरे खोलादेखि नयाँ पुलसम्म रहेको छ। र पूर्वी खण्डमा अब जम्मा जम्मी दुवैतर्फको लेनमा गएर करिब 3550 मिटरको हारीमा पहिलो लेयरको पिच गर्न बाँकी रहेको छ। र त्यसै गरी अहिले भने हामी खाने खोलामा आएका छौँ र यो पुल भनेको प्रकाश पवित्रको पुल रहेको छ जुन चाहिँ तीनवटा पूर्वी खण्डको ठुला मध्ये यो एउटा पुल रहेको अवस्था छ। र त्यसरी आजको खण्डमा भने यो दोस्रो नम्बरको पुल रहेको छ जुन हामी अगाडि देख्न सक्छौँ। यस ठाउँमा भने पुल निर्माण सम्पन्न भएर पनि सञ्चालनमा आइसकेको अवस्था छ। पूर्वी खण्डमा टोटल तीनवटा प्रकाश पवित्रको पुल मध्येमा अब एउटा पुल मात्रै सम्पन्न हुन बाँकी रहेको छ अथवा भनौँ सम्पन्न त भइसक्यो तर पिच हुन बाँकी रहेको छ जुन चाहिँ नालाको पुल रहेको छ उक्त ठाउँमा भने पिच हुन बाँकी रहेको छ जसको लागि अहिले एकदमै तीव्र रूपमा चाहिँ पिच गर्नुभन्दा अगाडि कामहरू भइरहेको छ जुन हामी पछिल्लो अपडेट भिडियोमा हेर्दै जानेछौँ। र योभन्दा अगाडिको अपडेट भिडियोमा हामीहरूले दमौलीको बुल्दी खोलाको जुन चाहिँ पूर्वी खण्डको तेस्रो प्रकाश पुल रहेको छ उक्त पुलमा पिच गरेको अपडेट भिडियो राखिसकेको हुँदा अब एउटा मात्रै ठुला पुल मध्येमा नालाको पुल पिच हुन बाँकी रहेको छ। र त्यसै गरी साना पुल भने पूर्वी खण्डको सबै सम्पन्न भएर पनि अहिले सञ्चालनमा आइसक्यो। म हजुरलाई यसै भिडियो मार्फत जानकारी गराउन चाहन्छु। मुगलिपोरा सडक खण्डको पूर्वी खण्डको भौतिक प्रगति भनेको अहिले 82% को हारमा रहेको छ र बाँकी पिच हुने ठाउँहरू पनि अब यो असार मसान्तभन्दा अगाडि नै पिच सम्पन्न गर्ने लक्ष्यका साथ अहिले काम भइरहेको हुँदा जुन हिसाबले यहाँ काम भइरहेको छ काम गराएको प्रकृति हेर्दा पक्कै पनि यो असार मसान्तभन्दा अगाडि जे जति पिच हुन बाँकी रहेको छ उक्त ठाउँमा पिच हुन सक्ने प्रबल सम्भावना म पनि देख्दछु। र त्यसै गरी अहिले नाला दमौली सडक खण्डमा धमाधम लेन मार्किङ गर्ने काम पनि भएको छ।
र त्यसै गरी यो असार मसान्तभन्दा अगाडि नै लेन मार्किङ पनि सम्पन्न गर्ने गरी अहिले तीनवटा ग्रुप मार्फत चाहिँ अहिले धमाधम लेन मार्किङ गर्ने काम पनि भएको छ सडक खण्डमा। र त्यसै गरी अब केही ठाउँमा मात्रै, केही किलोमिटरमा मात्रै अब सडकको बीच डिभाइडरमा दुबो रोप्ने काम भएको छ, जुन चाहिँ अब पिच सम्पन्न भइसकेपछि उक्त ठाउँमा पनि दुबो रोप्ने भन्ने कुरा रहेको छ। र त्यसै गरी अहिले निर्माण कम्पनीले भने एकदमै द्रुत गतिमा काम अगाडि बढाएको हामी महसुस गर्दछौँ। पूर्वी खण्डको अहिले तीन ठाउँमा मात्रै पिच हुन बाँकी रहेको छ। एउटा रहेको छ जुन चाहिँ यो नयाँ पुल आज भिडियो जहाँनिर इन हुने उक्त इन भएको ठाउँमा जुन चाहिँ चुनपरामा चाहिँ पहाडको कारणले गर्दाखेरि र तलपट्टि साइडमा मर्स्याङ्दी नदी भएको कारणले गर्दाखेरि उक्त ठाउँमा भने सडक चाहिँ अलिकति भिन्न तरिकाको चाहिँ सडक निर्माण हुन लागिरहेको छ, जुन चाहिँ योभन्दा अगाडिको अपडेट भिडियोमा पनि मैले हजुरलाई जानकारी गराइसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि उक्त ठाउँमा भने पिच हुन पाएको छैन। र त्यसै गरी अर्को रहेको छ नालाको पुल, जुन चाहिँ पुल निर्माणको कारणले गर्दाखेरि उक्त ठाउँमा पनि पिच हुनको लागि ढिलाइ भएको हो। र त्यसै गरी अर्को रहेको छ स्वयं दमौली बजार, जसले गर्दाखेरि तपाईँको दमौली बजारमा मापदण्डभित्र परेको घरहरू समयमा नभत्काउँदा पनि उक्त ठाउँमा ढिलाइ भएको हो। र यी तीनवटा ठाउँमा अब पिच हुन बाँकी रहेको छ। र भर्खरै हामी रोदी खोला जुन चाहिँ तेस्रो पुलबाट अगाडि बढिसकेको अवस्थामा अब भने अगाडि सखरा पुल आउनेछ र तत्पश्चात बरातीको पुल, त्यसपछि आदि खोलाको पुल र त्यसपछि चाहिँ तपाईँको गोरेछोलाको पुल आएर चाहिँ तपाईँको आजको 7वटा पुल सम्पन्न हुनेछ। र त्यसै गरी यो सडक खण्डको पिच नयाँ पुलमा गएर टुङ्गिनेछ। चार सडक खण्ड नै उक्त ठाउँमा गएर आजको भिडियो हामी इन गर्नेछौँ। र अहिले भने हामी एक्लै फाटमा छौँ। र त्यसै गरी राइट साइडमा जे जति घर रहेको छ लगभग 7-8वटा घरहरू भने सडकले मुआब्जा नदिइकन चाहिँ तपाईँको नेपाल विद्युत प्राधिकरणले चाहिँ तपाईँको यस ठाउँमा मुआब्जा दिएको अवस्था छ। यो ठाउँमा किन चाहिँ सडकले मुआब्जा दिएन, नेपाल विद्युत प्राधिकरणले नै किन दियो र त्यसै गरी कति दियो र त्यसै गरी कुन कुनहरू घर रहेको छ, हामी हजुरलाई कारणसहित यदि हजुर हेर्न चाहनुहुन्छ भने यसको पछिल्लो अपडेटमा हजुरसम्म चाहिँ उक्त ठाउँमा गएर अपडेट भिडियो लिएर आउनेछु। र अहिले भने हामी यहाँबाट अगाडि बढ्नेछौँ र त्यसै गरी सडक खण्डको अवस्था हेर्दै जानेछौँ। र त्यसै गरी अहिले भने हामी आबुखैरनी गाउँपालिकाको एरियामा छौँ। र त्यसै गरी अब यो आबुखैरनी गाउँपालिकाको इन जानेर हुने र तत्पश्चात भने बन्दीपुर गाउँपालिका जानेर सुरु हुने उक्त ठाउँमा गएर हामी थप कुराकानी गर्नेछौँ अथवा भनौँ हामी आदि खोलाको पुलमा गएर हामी कुराकानी गर्नेछौँ।
अहिले भने हामी आदि खोलामा आएका छौँ र त्यसै गरी यो आदि खोलाले भनेको बन्दीपुर गाउँपालिका र त्यसै गरी आबुखैनी गाउँपालिकालाई छुटाउने गर्दछ। र त्यसै गरी यो पुल भनेको एकदमै डेन्जर रहेको छ, टर्निङ भएको कारणले गर्दाखेरि यस ठाउँमा विशेष यात्रा गर्दा हजुर विशेष सावधानीपूर्वक यस ठाउँमा सवारी साधन चलाउनु होला। र अब भने हामी अगाडि बढ्दै जानेछौँ, सडक खण्डको अवस्था हेर्दै जानेछौँ। अहिले भने हामी नयाँ पुलमा आएका छौँ र त्यसै गरी पिच भने अब थोरै अगाडि आएर टुङ्गेको छ। र त्यसै गरी आजको भिडियोको पनि हामी अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरले हजुरको अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनुलाई। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटको साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।